सन् 2006, दशक लामो गृहयुद्ध सकियो, 240 वर्षीय राजतन्त्र ढल्यो। अब नेपाल सामु एउटा ठूलो चुनौती थियो। हो, द्वन्द्वबाट भर्खरै निस्केको देशको लागि संविधान बनाउने यो जटिल यात्रालाई हेरौँ। एकपछि अर्को राजनीतिक घटनाक्रमले नयाँ नेपालको जग बसाल्यो। सबैको एउटै वाचा थियो, नयाँ संविधान। यो पहिलो पटक थियो जब जनताका प्रतिनिधिले नै संविधान लेख्दै थिए। यो एउटा ठूलो आशाको क्षण थियो।
यो पहिलो संविधानसभा नेपालको इतिहासकै सबैभन्दा समावेशी र प्रतिनिधिमूलक निकाय बन्न पुग्यो।
तर यो ऐतिहासिक सभा एउटा मुख्य विषयमा आएर पुरै अड्कियो। प्रश्न थियो, नेपाललाई नयाँ सङ्घीय प्रदेशमा कसरी बाँड्ने? यही बहसले सबै प्रक्रिया नै रोकियो।
समस्या कस्तो थियो भन्ने कुरा यी नक्साले देखाउँछन्। दलहरूले फरक फरक प्रस्ताव ल्याए, तर सहमति जुटेन।
नतिजा, मे 2012मा 4 वर्षपछि पहिलो संविधान सभा संविधान नबनाई विघटन भयो।
2013मा दोस्रो सभाको चुनाव त भयो, तर त्यो पनि उही गतिरोधमा फस्यो। सपना फेरि रोकिए जस्तो भयो।
तर 25 अप्रिल 2015मा 7.8 म्याग्निच्युडको महाभूकम्प आयो। यसले सबै कुरा बदल्यो।
8,500भन्दा बढीको ज्यान गयो। यो सङ्कटले नेताहरूलाई एक ठाउँमा आउन ठूलो दबाव दियो।
त्यसपछि भयो 16 बुँदे सम्झौता। चार प्रमुख दल सहमत भए र वर्षौंदेखिको गतिरोध अन्ततः तोडियो।
संविधानको मस्यौदा तुरुन्तै तयार भयो र जनताको राय पनि लिइयो। तर यो हतारले नयाँ समस्या ल्यायो।
खास गरी प्रदेशको सिमानालाई लिएर मधेसी र थारू समुदायमा चर्को असन्तुष्टि र विरोध सुरु भयो।
एउटै संविधान तर दृष्टिकोण दुईटा। सरकारको लागि ऐतिहासिक उपलब्धि, प्रदर्शनकारीका लागि धोका। विरोध किन त? किनभने संघीय सिमाना, नागरिकता र समानुपातिक प्रतिनिधित्व जस्ता विषयमा चित्त बुझेको थिएन।
आन्दोलन चर्किँदै जाँदा नेपालको दक्षिणी भेगमा करिब 40 जनाले ज्यान गुमाए।
यति धेरै हिंसा र केही दलको बहिष्कारका बावजुद पनि मस्यौदालाई अन्तिम मतदानमा लगियो। अन्तिम मतदानमा के भयो? पक्षमा 507, विपक्षमा 25 मत। विधेयक 2/3 बहुमतले पारित भयो। अनि सेप्टेम्बर 20, 2015मा नेपालको नयाँ संविधान औपचारिक रूपमा जारी भयो।
तर विज्ञहरूको भनाइ थियो, अबको पहिलो काम भनेको सबै असन्तुष्ट पक्षलाई वार्तामा ल्याउनु हो। यसले एउटा प्रश्न छोड्छ, के शान्तिको काम सकियो वा यो त केवल सुरुवात मात्र हो?